सो हे गाइज, आजको नयाँ भिडियोमा तपाईहरुलाई म welcome गर्न चाहेँ। र साथीहरु, आजको यो नयाँ भिडियोमा चाहिँ हामी के गर्दैछौँ भन्दा देख्न सक्नुहुन्छ साथीहरु, यो जुन हामीले भेट्टाएको यो अन्तिम गोला थियो नि, जुन अघिल्लो पार्टको अन्तिम गोला अरिङ्गाल, ठुलो परको उत्तिसको चाहिँ कसलाई हाना हाना त्यही राति हानिहालेछन् यो भिडियो हेरेर। यो चाहिँ बाँकी छ, पैँको पनि अलिकति सानो भएकोले त्यो पनि छ। अनि यो चाहिँ हामीले सिक्रेट रूपमा आज यसलाई चाहिँ नष्ट गर्ने काम भइरहेछ। यसलाई चाहिँ हामी अब नष्ट गर्ने साथै तपाईहरुलाई अरिङ्गाल नष्ट गर्ने तरिका पनि सिकाउँदैछौँ। र यो किन दिउँसै नष्ट गर्न लाग्नुभयो भनेर चाहिँ अब धेरैजनाको चाहिँ हुनसक्छ। यसलाई चाहिँ यो चाहिँ अन्धे हो साथीहरू, खासमा भन्नुपर्दा यो अन्धे हो, अन्धे भनेर चाहिँ यसलाई भनिन्छ। यो अन्धे हो, त्यो के हो चाहिँ त्यो थाहा भएन साथीहरू, यसको नाम चाहिँ के हो। यसलाई बोलीचालीको भाषामा गाउँघरमा चाहिँ यसलाई अन्धे, झुसे, झुसे बारुलो, ठुलो बारुलो भनेर चाहिँ अनेक नामले पनि चिनिन्छ। हाम्रोतिर चाहिँ यसलाई विशेष गरेर अन्धे भनिन्छ। र यसले चाहिँ यसको विशेषता भनेको चाहिँ रातिमा आँखा देख्ने, दिउँसोमा आँखा नदेख्ने भएर चाहिँ यसलाई अन्धे भनेको। सो अब हामी चाहिँ यसलाई काट्नेतिर जान्छौँ। देख्न सक्नुहुन्छ पुल्ठो सुल्ठो यसरी बनाएर यो पेट्रोल डिजेलको मिक्सचर लिएको छु मैले, किनभने देख्न सक्नुहुन्छ पेट्रोल मात्रै हो भने नि भर्रै बलेर एकैछिनमा अगिन्छ। पेट्रोल र डिजेल भएपछि डिजेल पनि अलिकति बल्नलाई अलिक ढिलो गर्छ, त्यस कारणले पेट्रोल र डिजेलको मिक्सचर भइसकेपछि चाहिँ यो दुइटै मिलिसकेपछि मिलाएर बुझ्नु होला, यो बलिरहेको छ कन्टिन्यूसम्म। तपाईँहरूलाई यसको रेसियो पनि थाहा छैन भने बुझिराख्नु होला, आधी पेट्रोल आधी डिजेल। अब यो हाम्रो चाहिँ सकिसकेको छ, काट्दा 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 यसपालि अब काटेरै कति काटियो काटियो, यसरी नष्ट कति गरियो गरियो। अब यसलाई चाहिँ नष्ट गर्ने तरिकामा देख्न सक्नुहुन्छ यति तेल रहेको छ। सो अब चाहिँ हामी सुरु गरौँ। सो साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ यो लगभग 10 फिट लामो चाहिँ बाँस लिएको छु। यो चाहिँ अलिकति लामो हुने भयो, यसलाई चाहिँ म यहाँनिरबाट गिर्दिँदैछु यत्तिको चाहिँ। सो साथीहरू देख्न सक्नुहुन्छ अब मैले यो काटेर तयार गरिसकेको छु। अब यहाँनिर भनेको यो जुन जिन्सको कपडा लिएको थियौँ हामीले, त्यसलाई चाहिँ यहाँनिर अड्काउनको लागि अलिकति मैले चाहिँ यति खोलिदिन्छु। र साथीहरू हामीले पुल्ठो बनाउन लिने कपडा चाहिँ के को भनेर चाहिँ तपाईँहरूलाई पनि धेरैलाई चाहिँ अब जान्न मन होला। त्यसको लागि चाहिँ हामीले सबभन्दा उत्तम भनेको देख्न सक्नुहुन्छ यो जिन्सको कपडा हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ यो जिन्स। यसको विशेषता भनेको चाहिँ के हो भने यो सजिलैसँग पग्लिँदैन, छिटो पग्लिँदैन भन्दा पनि यो अनि अब यसले त्यसलाई चाहिँ बढी भेर यो चाहिँ अब जुन हामीले यो फ्युल लगाउँछौँ यहाँनिर, यो फ्युललाई चाहिँ सोसेर बढी धेरै बेरसम्म चाहिँ यसले राख्ने र यो चाहिँ धेरै बेरसम्म ज्वलनशील भएर चाहिँ यसले काम गर्ने भएको हुनाले यो अब ठुल्ठुलो गोलालाई चाहिँ हामीले जिन्स नै लिनुपर्ने चाहिँ अलिकति उपयुक्त हुनसक्छ साथीहरू, देख्न सक्नुहुन्छ। यो भयो यो तेल। अब म चाहिँ यसमा यो कपडालाई चाहिँ काटी काटी लपेट्छु, देख्न सक्नुहुन्छ। सुरुमा हामी यस्तो तरिकाले यहाँनिर खाँदैछौँ यसो गरेर, र यसलाई चाहिँ गोलो गोलो घुमाई घुमाई यसरी तरसँगले हामीले यहाँनिर लपेट्नुपर्ने हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। अब मैले चाहिँ एउटा तारको टुक्रा पनि लिएको थिएँ, यहाँनिर छ साथीहरू, देख्न सक्नुहुन्छ। यो तारको टुक्राले चाहिँ झर्नु हुँदैन साथीहरू, फेरि यो दह्रो हामीले चाहिँ कस्नुपर्ने हुन्छ। सो फाइनलमा साथीहरू देख्न सक्नुहुन्छ हाम्रो पुल्ठो रेडी भइसकेको छ। मैले यहाँनिर कसेर नि बाँधिदिएँ। यो अब कुनै पनि हालतमा हल्लिने त के, झर्नेवाला त के, हल्लिने पनि छैन। देख्न सक्नुहुन्छ मैले तेल लिएको छु। तेल लगाउने तरिका साथीहरू थोरै निचारिदिने, देख्न सक्नुहुन्छ आफै यसरी बढ्छ, सर बढ्दै सर्छ। यहाँनिर लाउने, थोरै निचारिदिने, देख्न सक्नुहुन्छ आफै यो चाहिँ सोच्दै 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 बढ्छ। यतापट्टि मेन भनेको हामीले यतापट्टिलाई फोकस गरेर तेल लाउन चाहिँ कन्जुसाइ गर्नु हुँदैन साथीहरू, देख्न सक्नुहुन्छ। यति यो चाहिन पनि सक्छ, देख्न सक्नुहुन्छ। यस्तो दामी तरिकाले सबै भिजाएर लाउनुपर्छ तेल। हामीले डिजेल अथवा पेट्रोल जुनसुकै प्रयोग गर्न सक्छौँ, तर यसको मिक्सचर प्रयोग गऱ्यौँ भने अति उत्तम। र साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ लाइटर लिएको छु, आगो लाउँ है त। सो फाइनली साथीहरू देख्न सक्नुहुन्छ हाम्रो पुल्ठो चाहिँ रेडी भइसकेको छ। अब हामी चाहिँ सिधै गोलामा जोस्नेछौँ, यसरी घुमाइ घुमाइ देख्न सक्नुहुन्छ फाइनल्ली साथीहरू। ल साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ पुल्ठो बालेर रेडी गरिसकेको छु। अब म चाहिँ यो झोस्दैछु।
फाइनली साथीहरू देख्न सक्नुहुन्छ हामीले चाहिँ अरिङ्गाललाई पूर्ण रूपमा जलाइसकेका छौँ। देख्न सक्नुहुन्छ पुल्ठोलाई चाहिँ अब एकछिन हामीले यस्तो तरिकाले राखिदिनु पर्ने हुन्छ। सो फाइनली साथीहरू देख्न सक्नुहुन्छ। सो फाइनली साथीहरू देख्न सक्नुहुन्छ हामीले चाहिँ अरिङ्गाल दुई पाना यतिको चाहिँ भेटियो। यो चाहिँ हामीले किन चाहिँ यति कलिले तरिकामा चाहिँ काट्यौँ भनेर तपाईँहरूलाई पनि लाग्न सक्छ। यसलाई नष्ट गर्नुको प्रमुख उपाय भनेको चाहिँ साथीहरू यसलाई चाहिँ अब सकेसम्म हाम्रो घर वरिपरि राख्दाखेरि चाहिँ अलिकति यो मकैबारीमा काम गर्न आउने मान्छेलाई चाहिँ के भन्दाखेरि त यसले चाहिँ टोकेर चाहिँ दुईजना मान्छेलाई घायलै बनाएको चाहिँ अस्ति यो मकैबारी भाँच्दाखेरि चाहिँ घायलै बनाएको एउटा घायलै बनाएको छ र उहाँहरू चाहिँ अहिले पनि हस्पिटलबाट भर्खरै हिजो मात्रै आउनुहुँदैछ र त्यसै कारणले पनि हामीले चाहिँ यो चाहिँ यसलाई चाहिँ नष्ट गर्न बाध्य भयौँ। देख्न सक्नुहुन्छ गोला धुवाउँदैछ, देख्न सक्नुहुन्छ। अरू कुरा त त्यस्तै हो साथीहरू। अब यो देख्न सक्नुहुन्छ सुन्तला चाहिँ मर्ने हो कि बाँच्ने हो थाहा छैन, सुन्तलामा डढाइयो, दुईवटा पाना निक्लो। अब अरिङ्गाल काट्ने तरिका तपाईँहरूले हेरिहाल्नुभयो साथीहरू, अरिङ्गाल काट्ने तरिका यही नै हो। अब म तपाईँहरूलाई अलिकति ठुलो यो चाहिँ अब सानो मैले देखाएँ, सानो अब यो सजिलो पनि थियो नि त, किनभने देख्न सक्नुहुन्छ जमिनभन्दा यो 4-5 फिट माथि एकदमै सजिलो पनि थियो। सजिलो भएको हुनाले मैले तपाईँहरूलाई एकदमै सजिलो तरिकाले यो देखाएँ। अब म तपाईँहरूलाई चाहिँ अलिकति ठुलो गोला चाहिँ अब त्यो जुन अस्तिको थियो नि भिडियोको, त्यो भएनेरि भन्दा अलिकति परतिर चाहिँ अलिकति ठुलो गोला छ भन्ने चाहिँ कुरा आएको छ। त्यो गोला चाहिँ अर्कैले हानिदिइसक्यो, अर्कैले नष्ट गरिदिइसक्यो। यसलाई अब आज हामीले यो पनि नष्ट गरियो। अब पैँको ठुटाको गोला बाँकी नै छ र त्योभन्दा परतिर अर्को गोला पनि बाँकी नै छ भन्ने कुरा आएको छ। ठुलो गोला चाहिँ नष्ट गरेको भिडियो लिएर आउने नै छु। त्यसमा चाहिँ अलिकति तडक भडकका साथ हामीलाई अलिकति मजा पनि आउनेछ ठुलो गोला। अब यो चाहिँ अब यो यत्तिकै यो कुखुरालाई हामीले लगेर दिनुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ अब कुखुराले खायो भने पनि यसमा चाहिँ प्रोटिन बढी हुने भएकोले यो चाहिँ कुखुराले खाँदाखेरि एकदमै उत्तम हुने भएकाले यो कुखुरालाई खुवाएर चाहिँ अलिकति कुखुराहरू कमजोर भएको कुखुराहरू हुन्छ यस्ता त्यताहरूलाई चाहिँ यो खुवाएर हामीले चाहिँ गर्नेछौँ। सो यो अहिले यति होस्। सो तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, यसलाई हामीले नष्ट गरिदिउँ। सो गाइज तपाईँहरूलाई आजको यो भिडियो के कस्तो लाग्यो? हामी अलिकति ठुलो गोलाको साथमा आउने नै छौँ, मैले भनिरहेको छु। अब भिडियो आइ नै हाल्छ। सो यो भिडियोको लागि एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छोटो मिठो कमेन्ट सुझाव छोडेर जानुहोला भन्न चाहन्छु। So thanks for watching.